नमस्ते सम्पूर्णमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै मैले आज यो भिडियो स्टार्ट गरेँ। आज साउने सङ्क्रान्तिको ठ्याक्कै अर्को दिन है, 2 गतेको दिन। यसो घुमघाम गरौँ भनेर यो माथि मन्दिर छ हाम्रो गाउँदेखि माथि है, यही मन्दिरमा आएको हामी चाहिँ। यसो घुमघाम गरेर आज चाहिँ तपाईँहरूलाई, हुन त सबैले यो मन्दिर चाहिँ देखिसक्नु भएको छ होला, धेरैजनाले यो मन्दिर देखाइसक्नु पर्ने भएको छ। आज म पनि देखाउँ भनेर हजुरहरूलाई म यसो देखाउँदैछु ल, सर देखाउँदैछु म। यो मन्दिरको छेउमा रोपिएको यो चन्दन लाहुरीको बुट्टा है, लाहुरीको बोट, यसलाई एकदमै एकदमै व्यवस्थित तरिकाले घेरा मारेर रोपिएको छ, यत्रो भएको छ। सर देख्न सक्नुहुन्छ यहाँ एउटा ग्राउन्ड जस्तो पनि छ। यो दिवालीको टाइममा यहाँ मान्छेहरू बस्नको लागि। अनि यो फेरि चन्दनको रुख, चन्दनको रुखमा पनि यसले घेराबारमा गराइएको छ। त्यसपछि म प्रवेश गर्दैछु मन्दिरको भित्र है। हामी भित्र जाँदैछौँ। मन्दिरको भित्र जाँदा चाहिँ बनावट एकदमै राम्रो गराएको छ कि मन्दिरलाई, टक्क लगाएर मन्दिर हो यो चाहिँ।
देखा।
यो मेरो दिदी है, मेरो आफ्नै दिदी हो। म भन्दा त कति हो कति मोटी। हेर्न सक्नुहुन्छ सबै। सल्लाह पनि यस्तो व्यवस्थित तरिकाले छ। यो सल्लाह छ यसमा, यहाँ सल्लाह छ।
के भन्छ नि यसले त उ के टिकटक उ के त्यो भलक भलक।
यो भित्र यसमा पछि यो देउलीको टाइम, देउली देवी भन्ने छ, कुल पुज्ने भन्ने भनेको छन् यसलाई। यसमा बोकाहरू काटेर टाउको त्यहाँ राख्ने हुन्छ। मन्दिर बनाएको चाहिँ भएछ 2 वर्ष जति भयो होला, धेरै भएको छैन।
कस्तो गरिहाल्छ र कसो
भित्र मन्दिरको भित्र सर देखाउँदैछु म तपाईँहरूलाई मन्दिरको। यो भित्र फेरि कुलको लागि बाख्राहरू हुन्छ नि, बोकाहरू यहाँ बाँध्ने ठाउँ है यो। हामी हेर्न यस यहाँ आएको चाहिँ सर यतिजना छौँ, दिदीबहिनीहरू हो सबै हामी। यो मास्कोटे हो, यो मास्कोटे हो। मन्दिरको सर पछाडिबाट पनि देखाउँदैछु सर। यसमा फेरि यहाँ पनि भित्र भित्रै प्वाल छ कि, यो भित्रै भित्रै छ यहाँबाट। त्यही भएर यहाँ फेरि बच्चाहरू पस्यो भने कहीँ उ गर्ला भनेर यसमा फेरि यस्तो गरेर राखेको छ। यहाँ भित्रभित्रै प्वाल छ भनेर भन्दै हुनुहुन्छ। यो बनाउने क्रममा राम्रो व्यवस्थित तरिकाले बनाएको छ कि मन्दिरलाई चाहिँ टक्क। यो चाहिँ ठ्याक्कै अब एक साल बिराएर पुज्ने गरिन्छ यो कुल चाहिँ। यहाँ सल्लाहहरू पनि छन्। हाम्रो बस्तीदेखि तल, बस्ती चाहिँ तल छ हाम्रो। हुन्छ सल्लाह। सल्लाहलाई फेरि यस्तो तरिकाले खान्छ कि खोटोले खाएको भन्नाले पनि यो आगोले खाएको कि सल्लाहमा त खोटो झर्छ कि रहेछ, खोटो हुन्छ। यसरी खाएको छ खोटो सल्लाहलाई, हेर्नु न पल यस्तो सल्लाह यसले पनि राम्रो व्यवस्थित तरिकाले बनाएको छ कि। त्यताहरू रुखहरू यसलाई पनि यहाँ तल छ कि हाम्रो बस्ती चाहिँ। अरू सल्लाहहरू पनि छन्। यहाँ फेरि यसमा फेरि चित्र आकार बनाएको रहेछ, मैले पनि देखाएको थिइनँ, बल्ल देखेँ। यहाँ पनि यस्तै चाहिँ खाएको कि आगोले खाएको हो कि यिनी जम्मै पुरै चित्र अरे देख्न सक्नुहुन्छ। सबै आफ्नो तालमा व्यस्त।